नेपाल आर्मी भएर देशको सेवा गर्ने हो भने तपाईँहरूको लागि सुनौलो अवसर छ है। अहिले नेपाली सेना, नेपाल आर्मीमा ठुलो सङ्ख्यामा विज्ञापन खुलिरहेको छ। सो प्राविधिक पदहरूमा पनि खुलेको छ र सैन्य जवान पदमा पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यदि तपाईँको सपना नेपाल आर्मी भएर देश र जनताको सुरक्षा गर्ने हो भने चाहिँ तपाईँहरूको लागि सुनौलो अवसर छ। सुरुमा म प्राविधिकतर्फको कुरा गर्छु, अमलदार कर्मचारीको कुरा गर्छु, त्यसै गरी चाहिँ स्टाफ नर्सहरूको कुरा गर्छु, त्यसपछि चाहिँ सैन्यको बारेमा, जवानको बारेमा पनि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ, त्यसको बारेमा पनि कुरा गर्छु है त। सो अब प्राविधिक पदहरूमा चाहिँ तपाईँको नर्सिङ स्टाफ नर्समा खोजेको छ। त्यसै गरी चाहिँ अर्को चाहिँ तपाईँको इलेक्ट्रिकलतर्फको डिप्लोमा गरेकाहरूको साथीहरूको लागि खुलेको छ। त्यसै गरी मेकानिकलतर्फको खोजेको छ र सबभन्दा धेरै चाहिँ यहाँ हेर्नुहुन्छ भने 87 जनाको सङ्ख्यामा अमलदार कर्मचारीको लागि खोजेको छ, जसको लागि तपाईँ मात्र एसएलसी अथवा एसईई पास गरेर तपाईँसँग कम्प्युटरको 3 महिने कोर्स गरेको चाहिँ सर्टिफिकेट छ भने तपाईँले फर्म भर्न मिल्छ। यदि अहिलेसम्म त्यस्तो सर्टिफिकेट तपाईँसँग छैन भने कुनै कम्प्युटर इन्स्टिट्युटमा तपाईँसँग स्किल छ कम्प्युटरको राम्रो, तपाईँलाई चाहिँ Word, Excel, Nepali typing, English typing राम्रोसँग आउँछ अथवा चाहिँ अब सिक्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ बेसिक कम्प्युटरको नलेज छ भने तपाईँले कुनै कम्प्युटर इन्स्टिट्युटमा गएर बनाउनु भयो भने अमलदार कर्मचारीको लागि तपाईँ भिड्न सक्नुहुन्छ। त्यसको लागि उमेरको क्राइटेरिया भनेको तपाईँको 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्छ। यहाँ मैले डेट अफ बर्थ पनि राखिदिन्छु, त्यो डेट अफ बर्थ म्याच गर्छ र तपाईँलाई नेपाल आर्मी हुनु मन छ भने यो भ्याकेन्सीमा एप्लिकेसन दिन सक्नुहुन्छ। यही जेठको 2 गतेसम्म तपाईँको फर्म भर्ने डेट रहेको छ। यो प्राविधिक र अमलदार कर्मचारीहरूको तपाईँको छनौट भनेको नेपाल आर्मीको चाहिँ काठमाडौँबाट नै हुन्छ है। तपाईँले चाहिँ विभिन्न जिल्लाहरू अथवा तपाईँको ठाउँबाट चाहिँ सिलेक्सन गर्नु हुँदैन। सो काठमाडौँमै गएर सिलेक्सनमा तपाईँ भाग लिनुपर्छ। अनलाइनबाट फर्म भर्ने र त्यसलाई प्रिन्ट गरेर तपाईँ काठमाडौँ जाने। त्यसै गरी चाहिँ अर्को भनेको सैन्यको लागि तपाईँ मात्र 8 पास हुनुहुन्छ अथवा +2 एसईई पास हुनुहुन्छ भने नेपाल आर्मीको सैन्य जवानमा तपाईँले चाहिँ एप्लिकेसन दिन मिल्छ। तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनु पऱ्यो है। यो कुरा ख्याल गर्नु होला। मैले यहाँ डेट अफ बर्थ राखिदिन्छु, कुन डेट अफ बर्थ भएकोले फर्म भर्न मिल्छ भनेर। नेपालको सबै धेरै जस्तो ठाउँहरूबाट खुलेको छ। नेपाल आर्मीको ब्यारेकहरू जहाँ जहाँ छ तपाईँको नजिकको त्यो ब्यारेकहरूबाट खोलेको छ। यहाँ म लिस्ट पनि राखिदिरहेको छु तपाईँलाई। तपाईँलाई पाएक पर्ने ब्यारेकमा सुरुमा के गर्नु पऱ्यो, अनलाइनबाट फर्म भर्नु पऱ्यो। नेपाल आर्मीको वेबसाइटमा गएर nepalarmy.mil.gov.np भन्ने वेबसाइट छ, त्यो वेबसाइटमा गएर तपाईँले फर्म भरिसकेपछि त्यसलाई प्रिन्ट आउट गर्नु पऱ्यो र प्रिन्ट आउट गरेर तपाईँले कुन ठाउँमा तपाईँले फर्म बुझाउने हो, कुन ब्यारेकमा तपाईँलाई चाहिँ फर्म सजिलो हुन्छ, पाएक पर्छ, त्यो ब्यारेकमा गएर तपाईँले चाहिँ भर्न सक्नुहुन्छ। नेपालभरिबाट 2000 भन्दा बढी सङ्ख्यामा नेपाल आर्मीको सैन्यको लागि भ्याकेन्सी खुलेको छ। यदि तपाईँ हल्का मेहनत गरिदिनु भयो, तपाईँको हाइट चाहिँ पुरुषको हकमा 5.3 फिट र महिलाको हकमा 5 फिट छ, त्यसै गरी चाहिँ तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ र तपाईँलाई नेपाल आर्मीतिर साँच्चीकै इन्ट्रेस्ट छ भने यो तपाईँको लागि सुनौलो अवसर हुनसक्छ। यो अवसर अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ। र अब तपाईँको सैन्यको लागि चाहिँ जेठको 16 गतेसम्म फर्म भर्ने डेट रहेको छ है, यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी अमलदार कर्मचारी र प्राविधिक पदहरू को लागि चाहिँ तपाईँको जेठको 2 गतेसम्म मात्र फर्म भर्ने डेट रहेको छ। सो फर्म भर्नु भएको छैन भने भरिहाल्नु होला है त। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ तपाईँलाई भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रोमा अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ, सैन्यको लागि पनि, लोकसेवाको इक्जामको लागि र अमलदार कर्मचारीको लागि स्पेसल्ली चाहिँ हाम्रो क्लासहरू सुरु भएको छ है। तपाईँको सिलेक्सन प्रोसेस भनेको सुरुमा तपाईँले अनलाइनबाट फर्म भर्नुहुन्छ, सबै आफ्नो डकुमेन्टहरू अपलोड गरेर फर्म भरिसकेपछि तपाईँले राजस्व तिर्नुहुन्छ। राजस्व तिरिसकेपछि प्राविधिक र अमलदार कर्मचारीको लागि काठमाडौँमै गएर त्यो भर्ना छनौटको कार्यालयमा गएर तपाईँले चाहिँ जङ्गी अड्डामा गएर तपाईँले चाहिँ के गर्नुहुन्छ, डकुमेन्ट बुझाउनुहुन्छ। त्यसपछि त तपाईँको फिजिकल इक्जाम हुन्छ, बियरिङ इक्जाम हुन्छ, मेडिकल इक्जाम हुन्छ र लोकसेवाको इक्जाम हुन्छ है लास्टमा। यो कुरा चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको सैन्यको लागि पनि त्यही छ प्रोसेस। सैन्यको लागि चाहिँ काठमाडौँ जानु परेन, तपाईँलाई जुन ठाउँ पाएक पर्छ त्यही ठाउँमा तपाईँले चाहिँ फर्म भर्न मिल्छ। त्यही ठाउँको ब्यारेकमा गएर तपाईँको सिलेक्सन प्रोसेस हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। हाम्रो अनलाइन क्लासहरू पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नु होला। सैन्यको लागि जम्मा फुल कोर्सको फी जम्मा अनलाइन क्लासको 3000 मात्रै छ। त्यसै गरी अमलदार कर्मचारीको लागि चाहिँ जम्मा 4000 मात्रै छ अनलाइन क्लासको फी है। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नु होला। Thank you.